हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज हामी बिबिए सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्सबाट युनिट 3, जुन च्याप्टरको नाम हो टाइम भ्यालु अफ मनी, हामी लिएर आइसकेछौँ, होइन? यसबाट फाइनल एक्जाममा 15 मार्क्स र 10 मार्क्सको सोध्ने गर्छ, नत्र 15 मार्क्सको आउँछ, नत्र 10 मार्क्सको आउने गर्छ। तपाईँहरू आज हामी पढ्छौँ के त? Time value of money. अब हामीलाई यो थाहा हुनु पऱ्यो कि टाइम भ्यालु अफ मनी भनेको के हो, होइन? यसलाई हामी नेपालीमा भन्न सकिन्छौँ मुद्राको समय सापेक्ष मूल्य। यानि कि यो टाइम भ्यालु अफ मनी भनेको के हो त? त समयको साथसाथै कुनै पनि वस्तुको मूल्यमा परिवर्तन हुन्छ भने त्यसलाई नै हामी के भन्न सक्छौँ त? टाइम भ्यालु अफ मनी भन्न सक्छौँ। जस्तै हामी इक्जाम्पल रूपमा लिन सक्छौँ। पहिला हाम्रो पेट्रोल, त्यही पेट्रोल चाहिँ 100 रुपियाँ थियो, होइन? 1 लिटरको प्राइस चाहिँ 100 रुपियाँ थियो। अहिले चाहिँ त्यही 1 लिटर पेट्रोलको प्राइस हाम्रो 180 भइसकेको छ। यानि कि त्यही हो कि वस्तु चाहिँ उही हो, होइन? अनि क्वान्टिटी पनि त्यही हो। र यसमा के भयो त? समयको अनुसार हाम्रो के भयो त? त्यो क्वान्टिटीको मूल्यमा के भयो त? परिवर्तन आयो भने त्यसलाई नै हामी के भन्न सक्छौँ त? टाइम भ्यालु अफ मनी भन्न सक्छौँ। अब यो च्याप्टरमा हामीले पढ्नुपर्छ प्रेजेन्ट भ्यालु, होइन, र फ्युचर भ्यालु। यानि कि प्रेजेन्ट भ्यालु निकाल्न हामी पढ्छौँ र फ्युचर भ्यालु निकाल्न हामी पढ्छौँ। त यहाँ जुन हाम्रो फर्मुला छ, त्यो अन्ली वान चाहिँ के को हो त? प्रेजेन्ट भ्यालुको फर्मुला हो, जुन हामी यहाँ पढ्न गइरहेको छौँ। अब हामी टाइम वेस्ट नगरिकन हामी फर्मुलानिर ध्यान दिन्छौँ। जस्तै फर्स्ट फर्मुला हाम्रो के हो त? पिभी, होइन? सर्ट फर्म यहाँ लेखेको छु, होइन? प्रेजेन्ट भ्यालुको चाहिँ पिभी हो। पिभीको हाम्रो फर्मुला के हुन्छ? FV divide by one plus आईको power an, होइन? एफभी यानि कि future value divide by one plus आईको power an. अब आई भनेको के हो त? आई भनेको इन्ट्रेस्ट रेट हो, जुन हाम्रो क्वेसनमा गिभेन हुन्छ। यो सबैको मिनिङ पछि पनि लेखाइदिन्छु। तपाईँहरू अहिले यहाँ सिर्फ फर्मुला बुझ्नुहोस्, होइन? अनि हिसाब हामी कस्तो गर्छौँ, के कसरी बनाउँछौँ, त्यो पनि हामी सिक्छौँ, होइन? त्यही भएर हामी अहिले फर्मुलामा ध्यान दिन्छौँ। पिभीको फर्मुला चाहिँ के हुन्छ त? FV divide by one plus आईको power an. अब के हुन्छ नि, यो जुन हाम्रो यो च्याप्टर हो टाइम भ्यालु अफ मनी, यसमा हामी फाइनान्स टेबलबाट पनि हिसाब बनाउन सक्छौँ। त फाइनान्स टेबलको पनि फर्मुला यहाँ लेखिएको छ। जस्तै पिभीको फर्मुला यो पनि एउटा भयो, FV divide by one plus आईको power an, जुन हाम्रो फर्मुला मेथड हो। अनि हाम्रो यहाँ फाइनान्स टेबलमा पनि हाम्रो फर्मुला यहाँ लगाउन सक्छौँ। पिभीको formula PV into PVIF I number in I, अनि के हुन्छ त? हाम्रो इयर हुन्छ। यानि कि PV into PVIF I number of year यहाँ लेखिएको हुन्छ। अब हामी फाइनान्स टेबलमा यसलाई कसरी बनाउँछौँ, त्यो हामी हिसाब गर्ने बेलामा मजाले सिक्न सक्छौँ, केही प्रब्लम हुँदैन त्यसमा। अब हामी दोस्रो फर्मुलामा आउँछौँ, पिभी अफ एनुइटी, होइन? अब पिभी अफ एनुइटीको फर्मुला के हुन्छ त? यसमा हाम्रो पिएमटी गिभेन हुन्छ कि एनुअल पेमेन्ट यसलाई हामी भन्न सक्छौँ, जुन हाम्रो गिभेन हुन्छ। त त्यो बेला हामी फर्मुला, यो पिभीको फर्मुला के लगाउन सक्छौँ त? PMT into one minus one by one plus आईको power n divide by I हुन्छ। यसलाई हामी फाइनान्स टेबलमा पनि फर्मुला पढ्न सक्छौँ पिभिएको, PMT into PVI of A I number of year, यसरी गरेर हामी पढ्न सक्छौँ। त्यसपछि हाम्रो के छ त? पिभी ड्युको फर्मुला, होइन? जस्तै त्यसमा भनेको हुन्छ, ड्यु भनेको त्यसमा बिगिनिङ अफ इयर लेखेको हुन्छ क्वेसनमा। यदि क्वेसनमा बिगिनिङ अफ इयर लेख्छ भने हाम्रो ड्युवाला फर्मुला हामी युज गर्छौँ, जुन हाम्रो फर्मुलाको चाहिँ फर्मुला चाहिँ यही नै हुन्छ, पिभी एनुइटीवाला नै हुन्छ, सेम टु सेम फर्मुला यही छ। फरक के हुन्छ नि, बिगिनिङ अफ इयर लेखेको कारणले गर्दा त्यो एक सालको जुन हाम्रो इन्ट्रेस्ट हुन्छ नि, त्यो लाग्छ। त्यही भएर हामी त्यो यहाँ लेख्छौँ, वान प्लस आईले के गर्छौँ त? मल्टिप्लाई गरिदिन्छौँ। यहाँ फर्मुला चाहिँ सेम नै हुन्छ, पिएमटी अनि हाम्रो into one minus one by one plus आईको power n divide by I into one plus I, यही हुन्छ। यसलाई हामी फाइनान्स टेबलमा पढ्छौँ भने त्यही हुन्छ, पिभिएको PMT into PVIF I number of year अनि इन्टु वान प्लस I. यो पनि फर्मुला यहाँ छ नि, त्यही फर्मुला यहाँ छ। फरक के छ? यहाँ वान प्लस आईले के भएको छ त? मल्टिप्लाई भएको छ। त्यस्तै छ हाम्रो यहाँ अब पिभीको फर्मुला, जुन हाम्रो क्यास फ्लोहरू दिएको हुन्छ कि, जस्तै यो सालको प्राइस यति, यो सालको प्राइस यति, यस्तो गरेर हाम्रो क्वेसनहरू दिन्छ भने त्यस्तो क्वेसनमा हामी पिभीको फर्मुला के लगाउन सक्छौँ त? त हामी यो फर्मुला लगाउन सक्छौँ, CF zero divide by one plus आईको power zero plus CF one divide one plus आईको power one plus CF two divide by one plus आईको power two plus CF three one plus आईको power three plus, अब यहाँ डट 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 जे पनि हुनसक्छ। त म यहाँ सर्ट फर्ममा लेखिसकेको छु, CFN divide by one plus आईको power an.
हामी यस्तो गरेर पढ्छौँ। त्यसपछि हाम्रो अर्को फर्मुला के छ त? पिभीको फर्मुला। जुन बेला हाम्रो पिएमटी गिभन हुन्छ र इन्ट्रेस्ट चाहिँ गिभन हुन्छ भने त्यो बेला हामी के फर्मुला पढ्न सक्छौँ पिभीको त? पिएमटी डिभाइड बाई I. यो हाम्रो भयो पिभीको फर्मुला, होइन? यानि कि प्रेजेन्ट भ्यालुको फर्मुला पाँचवटा छ, होइन? अब हेर्नुहोस्, त्यो पाँचवटा फर्मुला भने पाँचैवटा पिभी निकाल्न दिँदैन कि, कुनै न कुनै एउटा दिन्छ निकाल्नको लागि। अब यही पाँचवटा फर्मुलाबाट हामी कुनै न कुनै एउटा पिभीको फर्मुला लगाएर प्रेजेन्ट भ्यालु निकाल्ने गर्छौँ। अनि हरेक कन्डिसनको हाम्रो पिभीको फर्मुला यहाँ दिइसकेको छ। अब क्वेसनमा जे भनेको हुन्छ, त्यो अनुसार हामी फर्मुला लगाउँछौँ अनि हिसाबलाई सोल्भ गर्छौँ। अब यसपछि हामी फ्युचर भ्यालु कसरी निकाल्ने? अब फ्युचर भ्यालुको पनि फर्मुला पाँचवटा छ, जुन म यहाँ लेख्न गइरहेको छु। हामी आयो, होइन? अब पहिला त हामी भर्खरै पढ्यो पिभीको फर्मुला। अब त्यही हाम्रो अब के हामी पढ्छौँ त? एफबीको फर्मुला पढ्छौँ। एफबीको मतलब के हुन्छ त? फ्युचर भ्यालु, होइन? अब फ्युचरमा यदि कुनै पनि, मतलब आजको प्राइस चाहिँ फ्युचरमा के कति हुनसक्छ भने त्यही हो फ्युचर भ्यालु। अब हामी फ्युचर भ्यालुको फर्मुला त्यही पाँचवटा छ। जस्तै पाँचवटा फर्मुला पिभीको छ, अनि सेम त्यस्तै पाँचवटा फर्मुला के को छ त? हाम्रो एफबीको पनि पाँचवटा फर्मुला छ। अब हामी यहाँ पढ्छौँ सबभन्दा पहिला यो एफबीको फर्मुला, यानि फ्युचर भ्यालुको फर्मुला। यसको फर्मुला के हुन्छ त? पिभी इन्टु वान प्लस आईको पावर एन। यो चाहिँ हामी भर्खरै हामी पिभीको फर्मुला पढ्यौँ नि, यो FV divide by one plus आईको पावर फर्मुला चाहिँ त्यही हो, होइन? यसमा के भयो नि, यो मल्टिप्लाई यहाँ डिभाइडको रूपमा छ भने यसमा आएर के गर्छ त? मल्टिप्लाई गर्छ। यानि कि यो के भइहाल्छ? एफबीको फर्मुला पिभी इन्टु वान प्लस आईको पावर एन भइहाल्छ। सेम यही यहाँ लेखाएको छ कि पिभी इन्टु वान प्लस आईको पावर एन। या हामी अरमा पनि या अब फाइनान्स टेबलमा पनि यसको फर्मुला के हुन्छ त? एफबीको फर्मुला अब यही हुन्छ, PV into FVIF I number of year, यही हो। अब त्यसपछि हामी के पढ्छौँ त? 7 नम्बर, होइन? 7 नम्बर फर्मुला, किनभने पाँचवटा यो अनि छ अनि यो सातवटा। एफबी एनुइटीको फर्मुला के हुन्छ? जुन बेला हाम्रो पिएमटी गिभन हुन्छ अनि भनिदिन्छ एफबी निकाल्नको लागि त त्यो बेला हामी कुन फर्मुला युज गर्छौँ त? हामी यही फर्मुला युज गर्छौँ, पिएमटी इन्टु वान प्लस आईको power n minus one divide by I। या हाम्रो अरमा यसको फाइनान्स टेबलमा पनि फर्मुला के हुन्छ त? एफबीको formula PMT into FVIF I, होइन, नम्बर अफ इयर हुन्छ। यसमा ए लागेको हुन्छ, यसमा ए हुँदैन, ठिक छ। अब त्यसपछि हामी पढ्छौँ यो एफबी एनुइटी ड्युवाला फर्मुला, होइन? एक सालको जस्तै बाँकी बिगिनिङ अफ इयर भनेर हिसाब दिएको हुन्छ भने त्यसमा हामी यो फर्मुला युज गर्न सक्छौँ। पिएमटीको फर्मुला वान प्लस आईको power n minus one divide by I into one plus I हुन्छ। फर्मुला चाहिँ यही हुन्छ, फरक के हुन्छ नि, यसमा वान प्लस आईले मल्टिप्लाई भइहाल्छ। त्यसपछि हाम्रो के छ त? एफबिडियूको फर्मुला फाइनान्स टेबलमा के हुन्छ त? FPMT into FVIFA I number of year, अनि यहाँ के हुन्छ त? वान प्लस आईले मल्टिप्लाई हुन्छ। एन्युटीको फर्मुला नै राख्ने, फरक के हुन्छ नि, ड्यु भन्ने बेलामा वान प्लस आईले मल्टिप्लाई गरिदिने। त्यसपछि हाम्रो यहाँ फर्मुला के छ त? एफबीको फर्मुला हाम्रो अब सिएफ जिरो छ, होइन? त्यसपछि वान प्लस आईको पावर एन माइनस जिरो राख्ने, जस्तै वान इयरको दिन्छ भने यस्तै हामी गर्छौँ। त्यसपछि सिएफ वान, वान प्लस आईको पावर एन माइनस वान गर्ने। त्यसपछि सिएफ टू, वान प्लस आईको पावर एन माइनस टू गर्ने, plus CF three, one plus आईको power an minus three गर्ने, डट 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 जतिसम्म पनि हुनसक्छ त्यति हामी त्यहाँ लेख्न जान्छौँ। यो भयो हाम्रो एफबीको फर्मुला। अब यसपछि हाम्रो एउटा फर्मुला के हुनसक्छ त? जस्तै इफेक्टिभ इन्ट्रेस्ट रेटको पनि फर्मुला कहिलेकाहीँ सर्ट क्वेसनमै आउँछ कि 2 मार्क्समा यो आउँछ, अनि यो झन् भिभिआई छ, यो आउँछ आउँछ नै। इफेक्टिभ इन्ट्रेस्ट रेटको फर्मुला हाम्रो के हुन्छ त? वान प्लस यो चाहिँ एपिआरको मतलब एनुअल पर्सेन्टेज रेट, जुन हाम्रो क्वेसनमा गिभन हुन्छ, annual percentage rate divide by एमको power am minus one हुन्छ। यो एम भनेको दिएको हुन्छ, सेमी एनुअली, क्वार्टरली यही दिएको हुन्छ, या मन्थली दिन्छ भने त्यही हो। जस्तै मन्थली दियो भने हाम्रो 12 12 हुन्छ, एमको भ्यालु कति भइहाल्छ? 12। सेमी एनुअली दियो भने एमको भ्यालु कति राख्ने? टू राख्ने। क्वार्टरली दियो भने एमको भ्यालु कति राख्ने त? फोर राख्ने। त्यही यहाँ हो, अनि माइनस वान गर्ने। या हाम्रो अरमा पनि यसको फर्मुला छ, वान प्लस पिरियडिक रेट, जुन हाम्रो रेट हुन्छ त्यो, अनि पावर एम माइनस वान। अब हिसाबमा नै बताइदिन्छु, हिसाबमा कसरी बनाउने, के गर्ने, होइन? अहिले यहाँ सिर्फ हामी के बुझिरहेको छौँ त? फर्मुला नै बुझिरहेको छौँ। अनि यो त तपाईँहरू बुझ्नु नै भयो। अब यसमा के एउटा लजिक छ नि, अब हामीलाई क्वेसनमा नै बुझ्नु पर्यो कि यो चाहिँ पिभी के को भ्यालु होइन र एफबीको भ्यालु कुन हो। अब क्वेसनमा लेखेर दिन्छ भने जस्तै पिभीको भ्यालु हामी के के बुझ्छौँ कि यो चाहिँ पिभीको भ्यालु हो भन्ने यहाँ लेखेको हुन्छ कि जस्तै पिभीको अनेकौँ नामहरू दिइहाल्छ, जस्तै प्रेजेन्ट भ्यालु, होइन? यानि कि पिभीको के के नाम दिन्छ क्वेसनमा कि हामी बुझ्न सक्छौँ कि यो पिभीको भ्यालु नै दिएछ। त्यसमा हाम्रो डिपोजिट लेखेर पनि दिन्छ, होइन?
डिपोजिट, त्यसपछि हाम्रो कहिलेकाहीँ ब्र लेखेर दिन्छ होइन, या हाम्रो लोन पनि लेखेर दिन्छ भने हामी बुझ्न सक्छौँ कि यो चाहिँ के को भ्यालु हो त? प्रेजेन्ट भ्यालुको, हाम्रो पिभीको भ्यालु हो। यानि प्रेजेन्ट भ्यालु लेख्छ भने हामी बुझि नै हाल्छौँ, प्रेजेन्ट भ्यालु या करेन्ट भ्यालु होइन, या टुडे भ्यालु भन्छ भने त्यही हो, प्रेजेन्ट भ्यालु नै हो। त्यसपछि हामी अझै के के बुझ्न सक्छौँ त? डिपोजिट भन्छ या लोन भन्छ या ब्र भन्छ भने हामी बुझ्न सक्छौँ कि यो पिभी दिएछ होइन। अनि पिएमटीलाई पनि हामी क्वेसनमा यो लेखेको नै हुन्छ, एनुअल पेमेन्ट लेखेको हुन्छ कि पेमेन्ट या इक्वल पेमेन्ट भन्छ भने त्यो हाम्रो के हुन जान्छ त? पिएमटी हुन जान्छ। अनि आई त सबैलाई थाहै छ, आई हाम्रो इन्ट्रेस्ट रेट लेखेर नै दिन्छ, त त्यो भइ नै हाल्यो। अब जब एउटा कुरा दियो भने अर्को हामीलाई आफै थाहा भइहाल्छ कि के हो भनेर होइन। त्यही हो, यहाँ हाम्रो ब्र दिएको छ भने यहाँ हाम्रो ओ छुटेछ होइन, त यहाँ ब्र भइहाल्छ, यही सब भयो। अब बाँकी कुराहरू हामी क्वेसनमा नै पढ्छौँ, फर्मुला हाम्रो यति नै छ। अब क्वेसनहरू हामी कसरी गर्छौँ भने त्यो हामी सिक्छौँ होइन। ल, अब हामी क्वेसनतिर ध्यान, यो टाइम भ्यालु अफ मनीको फर्मुला बुझिहाल्यो होइन। यो हाम्रो प्रेजेन्ट भ्यालुको फर्मुला पाँचवटा थियो होइन, अनि पाँचवटा फर्मुला चाहिँ फ्युचर भ्यालुको थियो जुन हामी अलरेडी बुझिसकेको छौँ होइन। अब यो चाहिँ स्टार्टिङ क्वेसनदेखि नै गरिरहेको छु। अब मसँग न्यू ओल्ड is gold सायद छैन होइन, मसँग ओल्ड is gold चाहिँ 77 सालको छ, त्यही भएर यहाँ जुन फर्स्टै क्वेसन छ म त्यसैलाई सोल्भ गर्छु। अब नम्बर वाइज सबै क्वेसनलाई सेन्ड मतलब म सोल्भ नै गर्छु। यसमा यदि चार पाँचवटा टाइपको हामी क्वेसन गऱ्यो भने त्यही चार पाँचवटा टाइपको भित्रमा बसेर फाइनल एक्जाममा क्वेसन दिने गर्छ। त्यही त्यो चार पाँचवटा टाइपमध्ये हामी यो सबभन्दा पहिला फर्स्ट क्वेसन गर्छौँ होइन। त्यो फर्स्टै क्वेसनको आधारमा हाम्रो यो ओल्ड is गोल्डमा चार पाँचवटा क्वेसन दिएको छ होइन। अनि यो क्वेसन भिभिआई पनि छ, यो बढी गरेर एक्जाममा सोध्ने गरेको छ होइन, रिपिटेड क्वेसन छ, त्यही भएर म यसलाई सोल्भ गर्न गइरहेको छु होइन। अब सबभन्दा पहिला यो क्वेसन चाहिँ हाम्रो कतिको हो त? 2076 सालको क्वेसन नम्बर 13मा यो क्वेसन सोधिएको छ। अब यहाँ हाम्रो क्वेसनमा के भनेको छ? भनेको छ Mister Rajesh Devkota needs to accumulate Rs 10 lakh. अब यो 10 लाख हाम्रो के हो त? प्रेजेन्ट भ्यालु हो कि फ्युचर भ्यालु हो? यही विद्यार्थीहरूको कन्फ्युजन छ। अनि यसै मतलब यही कुराहरूले त्यो उनीहरूले बुझ्न गाह्रो पर्छ। त्यो सिम्पल तरिका छ कि यहाँ हाम्रो पिभीको मतलब के के बुझ्ने त? पिभीमा जहिले पनि हाम्रो क्वेसनमा डिपोजिट लेखेर दिन्छ होइन, या ब्र लेखेर दिन्छ या लोन लेखेर दिन्छ भने हामी बुझ्न सक्छौँ कि यो पिभीको भ्यालु दिएछ होइन। अब एमपीलाई कसरी बुझ्ने कि यो एमपीको भ्यालु दिएछ भने त एमपीको पनि फुल नाम लेखेर नै दिन्छ फ्युचर भ्यालु, नत्र चाहिँ जुन कुरा हाम्रो यहाँ लेखेको छ नि एक्मुलेट पनि लेखेर दिन्छ होइन, एक्मुलेट यानि कि एक्मुलेट भ्यालु पनि लेखेर दिन्छ भने हामी मजाले बुझ्न सक्छौँ कि यो चाहिँ एमपीको भ्यालु दिएको छ। त यहाँ हाम्रो जुन भनिरहेको छ Mister Rajesh Devkota needs to accumulate Rs 10 lakh, यसको मतलब यो एक्मुलेट दिएछ भने यो हाम्रो लागि के हो त? यो हाम्रो लागि फ्युचर भ्यालु दिएको रहेछ होइन। अब यसलाई हामी मेटाएर त्यही कुराहरू हामी यहाँ लेख्छौँ। अब यानि कि हाम्रो यहाँ के दिएछ त? फ्युचर भ्यालु दिएछ होइन। त म सर्टकटमा नै लेखिदिइरहेको छु फ्युचर भ्यालु, तपाईँहरू फुल नेम लेख्नु होला। फ्युचर भ्यालु आरएस कति दिएछ त? 10 लाख रुपियाँ दिएको रहेछ। त्यसपछि के भनिरहेछ? Buy a second hand vehicles for his personal use. मतलब यो के भन्न खोजिरहेछ क्वेसनले कि मिस्टर राजेश देवकोटा नामको एउटा मान्छे छ होइन, उसलाई सेकेन्ड ह्यान्ड भेहिकल गाडी किनेको मतलब किन्न सोचेको छ आफ्नो पर्सनल युजको लागि। अब गाडी मुखले त हुँदैन होइन, मुखले भनेपछि त गाडीहरू पर्चेस हुँदैन, गाडी किन्नको लागि रुपियाँ चाहियो, त्यही रुपियाँको आवश्यकता परिरहेछ। कति रुपियाँको आवश्यकता परिरहेछ त? 10 लाख रुपियाँको आवश्यकता परिरहेछ। कसलाई त? मिस्टर राजेश देवकोटालाई। अब अगाडि हामी पढ्छौँ के भनिरहेछ, He can save only Rs 1,25,000 annually out of his earning which can be deposit in a bank account at 12% annually compound interest rate. त्यसपछि अब त्यो रुपियाँ सेभिङ गर्नको लागि, यति रुपियाँ जम्मा गर्नको लागि मिस्टर राजेश देवकोटाले के गर्नुभयो त? उसले के गर्यो त? 1,25,000 रुपियाँ सेभिङ गर्न लाग्यो। केमा त? ब्याङ्कमा। अनि ब्याङ्क उसलाई 12% इन्ट्रेस्ट दिइरहेछ। यानि कि हाम्रो यहाँ के दिएछ त? पिएमटी दिएछ। पिएमटी भनेको त एनुअली पेमेन्ट दिन्छ या इक्वली पेमेन्ट दिएको हुन्छ क्वेसनमा होइन। यहाँ भनिरहेछ नि he can only save के Rs 1,25,000 annually out his earning होइन, एनुअली पेमेन्ट भनिरहेको छ नि। एनुअली सेभिङ भनोस् या हाम्रो के भनोस् त, एनुअली पेमेन्ट भनोस् या एनुअली सेभिङ भनोस् या इक्वली भनोस्, त्यो सबैलाई हामी के मान्छौँ यो क्वेसनमा त? यो क्वेसनमा के बुझ्ने कि चाहिँ पिएमटी दिएको छ, होइन? अनि पिएमटी आरएस कति दिएछ त? 1,25,000 दिएको रहेछ, होइन? पिएमटीको भ्यालु कति दियो त? 1,25,000 दियो। त्यसपछि के भनिरहेछ? 12% इन्ट्रेस्ट पनि दिइरहेछ त्यो ब्याङ्कले। त्यहाँ लेख्ने एनुअली, होइन? एनुअली के त? इन्ट्रेस्ट रेट, होइन? एनुअली इन्ट्रेस्ट रेट, यानि कि आईको भ्यालु कति दियो त? 12% दियो। यसलाई हामी फ्र्याक्सनमा पनि लेख्न सक्छौँ, अर गरेर 0.12 पनि हामी लेख्न सक्छौँ। त्यसपछि के भनिरहेछ? His last deposit will be less than Rs 1,25,000 if less is needed to round out of his खै त Rs 10 lakh. How many year will it take Mister Devkota to reach his Rs 10 lakh goal? How large will the last deposit be? होइन? यानि कि यो क्वेसनमा लास्टमा यो क्वेसन के भनिरहेछ कि जुन हाम्रो मिस्टर देवकोटा छ नि, उसले चाहिँ यो 1,25,000 रुपियाँ सेभ गर्छ भने कति सालमा यो 10 लाख रुपियाँ जम्मा गर्न सक्छ? यानि कि नम्बर सोधिरहेछ, होइन? नम्बर अफ इयर सोधिरहेछ कि कति सालमा 10 लाख रुपियाँ जम्मा गर्न सक्छ। अनि फेरि एउटा के भनिदियो क्वेसन कि जुन उसले लास्ट डिपोजिट गरिरहेछ नि त, उसले लास्ट डिपोजिट पनि 1,25,000 गर्दैन, यानि कि 1,25,000भन्दा के गर्छ त? कम नै गर्ने गर्छ, यानि कि 1,25,000भन्दा कम गर्छ। त त्यो त पछिको कुरा हो। अहिले सिर्फ हामी यति नै बुझौँ कि यो क्वेसन मैले नम्बर भनिरहेको छ निकाल्नको लागि, होइन, कि कति सालमा यो 10 लाख रुपियाँ उसले जम्मा गर्न सक्छ, यानि कि नम्बर अफ इयर सोधिरहेछ। Number of year N equal to हामी के गर्छौँ त? वाट लेख्छौँ, होइन? An equal to what. अब हामीसँग फर्मुला छँदैछ, we have formula लगाउने। अब फर्मुला पनि कन्फ्युज हुन्छौँ कि हामी कुन फर्मुला लगाउँछौँ, होइन? त त्यसमा कन्फ्युज बस्न केही जरुरी छैन। अब जस्तै हाम्रो एफबी दिएछ, होइन, पिएमटी पनि दियो, आई पनि दियो, अनि एन निकाल्नु छ भने त्यही हामी एफबीको फर्मुला खोज्छौँ। त्यो एफबीको फर्मुला अब कुनवाला फर्मुला लगाउने? किनभने एफबी त एफबीको फर्मुला पाँचवटा छ, त त्यो पाँचवटा मध्ये कुन लगाउने त? जसमा हाम्रो पिएमटी गिभेन हुन्छ त्योवाला लगाउने। अब एउटा छ वान प्लस I, जुन हाम्रो फर्मुलाको लास्टमा लागेछ, त त्यो नलगाउने, किनभने यहाँ त्यो हाम्रो बिगिनिङ लेखेर भनेको छैन, होइन? इन्डिङलै लेखेर भनेको छ। त हामी इन्डिङवाला नै फर्मुला लगाउँछौँ, इन्डिङ अफ इयरवाला, यानि कि त्यो वान प्लस आईवाला छोडेर हामी त्योवाला फर्मुला लगाउँछौँ, पिएमटीवाला। अब हामी एफबीको फर्मुला लगायो, के लगायो त? पिएमटी इन्टु वान प्लस आईको power n minus one divide by यहाँ आई हुन्छ, होइन? अब यसमा एउटा डीवाला फर्मुला छ, तपाईँहरू त्यसमा कन्फ्युज हुन सक्नुहुन्छ, होइन, कि वान प्लस I पनि लगायो त। वान प्लस आईवाला यो यति बुझिहाल्नुहोस् कि त्यो रेयर केसमा हुनसक्छ, कुनै कुनै क्वेसनमा त्यस्तो छ, बाँकी क्वेसनहरूमा केही छैन। बाँकी क्वेसनहरूमा हाम्रो यही नै हुन्छ फर्मुला, बढीभन्दा बढी युज हुने फर्मुला हाम्रो यही नै हो, एफबीको फर्मुला। जुन बेला हाम्रो पिएमटी गिभेन हुन्छ भने तपाईँहरू सेम यही फर्मुला लगाउनु होला, PMT into one plus आईको power n minus one divide by I। यो त भयो फर्मुला मेथड, होइन? अब हामी यो यसरी पनि गर्न सक्छौँ। या म एउटा यो पनि फर्मुला सिकाएको छु, होइन, फाइनान्स टेबलबाट, होइन, त्यो पनि हामी गर्न सक्छौँ। अब फाइनान्स टेबलको फर्मुला के छ त? एफबीको फर्मुला के छ फाइनान्स टेबलबाट त? यो छ पिएमटी इन्टु के दिएको छ त? हाम्रो एफबी छ भने हामी एफबी नै निकाल्छौँ, एफबी नै यहाँ लगाउँछौँ, होइन? PMT into FBIFA I percent अनि नम्बर अफ इयर। यो पनि हामी फर्मुला लगाएर एनको भ्यालु यहाँबाट हामी फाइन्ड आउट गर्न सक्छौँ। अनि यो पनि लगाएर हामी गर्न सक्छौँ। फरक के हुन्छ? यो अलि लङ जान्छ, यो अलि सर्ट हुन्छ। अब लङ सर्टको पनि डिफ्रेन्सहरू छ। यो लङ भयो नि राम्रो, किनभने कहिलेकाहीँ हाम्रो आईको भ्यालुहरू यहाँ त 12% दिएछ, हुनसक्छ कुनै कुनै क्वेसनमा पोइन्ट पनि दिन सक्छ, 12.5 या 13.5 या 8.5। त्यो पोइन्टमा दियो भने पोइन्टको भ्यालु हाम्रो फाइनान्स टेबलमा हुँदैन, त्यही भएर फर्मुला मेथड नै हामी गर्छौँ त ठिक हुन्छ, होइन? या यो हिसाबमा त हाम्रो पोइन्ट चाहिँ हाम्रो केमा दिएछ? पोइन्टमा त दिएको छैन, त हामी टेबलबाट नै गर्छौँ। तपाईँहरू पनि सेम यस्तै गर्नुहोला। यदि पोइन्टमा आईको भ्यालु पोइन्टमा दिएन भने तपाईँहरू पनि मजाले यो फाइनान्स टेबलबाट पनि गर्न सक्नुहुन्छ। मार्क्स चाहिँ गर्दैन, मार्क्स चाहिँ सेम नै दिन्छ। अब हाम्रो एफबीको भ्यालु यहाँ दिएको छ, होइन? एफबीको भ्यालु कति दियो त? 10 लाख दियो, होइन? अनि हाम्रो पिएमटीको भ्यालु कति दिएछ त? 1,25,000 दिएछ। इन्टु यहाँ हामी गर्छौँ एफबिआइएफए I percent 12, अनि नम्बरको भ्यालु कति छ त? नम्बरको भ्यालु हामीलाई थाहै छैन, यही कुरा निकाल्नु छ। अब यहाँ हामी गऱ्यौँ होइन। अब यो आएर त्यसमा डिभाइड गर्छ, त यहाँ डिभाइड गर्ने 10 लाखमा यो 1,25,000 के गर्ने त? डिभाइड गर्ने। यहाँ हाम्रो यहाँ हुन्छ एफबिआइएफए 12% इक्वल टु नम्बर। अब यो हामी डिभाइड गऱ्यो भने यहाँ हाम्रो 8 हुन्छ होइन, 8 यानि कि एफबिआइएफए 12% नम्बर अफ इयर। अब यहाँ त भयो। अब यहाँबाट हामी के गर्छौँ त? केही गर्नु छैन। अब जे पनि गर्छ यो फाइनान्स टेबलले नै गर्छ। अब फाइनान्स टेबलमा हाम्रो एफबिआइएफए 12% दिएछ भने त हामी 12%मा गएर हेर्छौँ कि 8 कहाँ छ होइन, त्यही 8लाई हामी खोज्छौँ कि यो 8 कति इयरमा छ। जति इयरमा हाम्रो 8 मिलिहाल्छ त्यही हाम्रो लागि के हुन्छ त? एन्सर भइहाल्छ। त्यहाँ एफबिआइएफए भनाइको अर्थ हाम्रो टेबल चाहिँ 4 हो होइन। त टेबल हामी 4मा गएर यो कुरालाई हामी हेर्छौँ। अब हामी हेर्छौँ कि यो 8 चाहिँ कति नम्बरमा छ, जबकि हामीलाई 12% चाहियो होइन। त हाम्रो यहाँ आउनु पऱ्यो कि 12% त यहाँ छ, 12% आयो। अब 12%मा नै हेर्छौँ कि 8 कतानिर पाइरहेछ होइन। 12%मा नै हेर्छौँ कि हाम्रो 8 कतानिर पाइरहेछ। त्यहाँ हेर्नुहोस् त तपाईँहरू, 12%मा गएर हामी हेर्छौँ 8.1152 छ नि, यानि कि 1152। त्यसको मतलब कति इयरमा पाइरहेछ त? 6 इयरमा पाइरहेछ। त्यही भएर हामी यहाँ सिधै यहाँ के लेख्न सक्छौँ त? देयरफोर एनको भ्यालु कति आयो त? हाम्रो 6 इयर आयो। ठिक छ। यहाँ हाम्रो सिम्पल रूपमा हामी बुझ्न सक्छौँ कि यहाँ हाम्रो एफबिआइएफए 12% छ भने यहाँ 12% हेऱ्यो। अब 12%को नम्बरमा कति नम्बरमा हाम्रो यहाँ 8 पर्छ त? 8 आउँछ। त हामी 6 इयरमा हेऱ्यो भने हाम्रो कति आइरहेछ त? 8.1152 आइरहेछ भने हाम्रो लागि यसको मतलब यो नम्बर 6मा कति पर्छ त? 8 पर्ने गर्छ। त्यही भएर हाम्रो नम्बरको भ्यालु कति भयो त? 6 इयर भयो। हेर्नुहोस् त कति सर्टमा हाम्रो यो एनको भ्यालु आयो त। त्यो यति सर्टमा आइहाल्यो। अब यही कुराहरूलाई हामी के गर्छौँ त? यो हिसाबले गर्छौँ होइन, यो फर्मुला मेथडले गर्छौँ भने अलि लङ जान्छ, एन्सर चाहिँ तपाईँको सेम नै हुन्छ। अब यसलाई हामी कति गर्न सक्छौँ, जस्तै यहाँ बीको भ्यालु हामी यहाँ गर्छौँ 10 लाख, अनि पिएमटीको भ्यालु यहाँ लेखिदिन्छौँ 1,25,000, अनि 1 प्लस आईको भ्यालु 0.12 राख्छौँ, यो एन राख्छौँ जस्ताको त्यस्तै, यसमा केही गर्नु पर्दैन, -1 डिभाइड बाई I गर्छौँ। यो हामी सोल्भ गर्छौँ भने सोल्भ गर्दा गर्दै गर्दा गर्दै लास्टमा हाम्रो एन आउँछ भने त्यसमा हामीलाई taking log on both side पनि लिनुपर्छ। अनि त्यसपछि taking log on both side लिएपछि हामीलाई त्यहाँबाट एनको भ्यालु आइहाल्छ होइन। त्यहाँबाट हामीलाई एनको भ्यालु प्राप्त हुन्छ 5.93। त त्यसलाई हामी एप्रोक्सिमेसनमा लिन सक्छौँ 6 इयर, यानि कि त्यहाँ पनि हाम्रो एनको भ्यालु 6 इयरमा नै आउँछ। ठिक छ, त्यहाँ त भयो हाम्रो एनको भ्यालु 6 इयर। अब यो क्वेसनमा के भनिरहेछ भने कि लास्ट डिपोजिट कति गर्छ त? त हामीलाई थाहा भयो कि जुन मिस्टर देवकोटा छ 6 वर्षमा 10 लाख रुपियाँ होइन जम्मा गरिरहेछ भने, अनि कसरी जम्मा गरिरहेछ? जब उसले 1,25,000 त प्रत्येक साल सेभिङ एकाउन्टमा जम्मा गरिरहेछ, तब उसको 6 सालमा 10 लाख रुपियाँ भइहाल्छ। त यहाँ के भनिरहेछ भने अब लास्ट डिपोजिट उसले जुन गरिरहेछ नि त्यो लास्ट डिपोजिट चाहिँ 10 लाख रुपियाँभन्दा 1,25,000भन्दा के गर्छ त? कम नै गर्छ। त त्यो यसको मतलब के निकाल्ने, यो 6 वर्षको प्राइस हाम्रो 10 लाख भयो भने 5 सालको फ्युचर भ्यालु निकाल्ने अब, अनि त्यो 5 सालको फ्युचर भ्यालु आइहाल्छ। त त्यो 5 सालको फ्युचर भ्यालुबाट हामी के गर्न सक्छौँ त? यहाँ त्यो 5 सालको फ्युचर भ्यालु अनि यो 6 सालको फ्युचर भ्यालु जुन भर्खरै यहाँ 10 लाख रुपियाँ छ नि यसबाट घटाइदिन्छौँ भने हाम्रो लास्ट डिपोजिट पनि आइहाल्छ। त हामी यहाँ लेख्छौँ सबभन्दा पहिला फेरि अगेन होइन, अगेन लेख्छौँ होइन, अनि निकाल्छौँ एफबी अफ के त 5 इयर, यानि कि फ्युचर भ्यालु अफ के त 5 इयर, यानि कि एफबीको फर्मुला हामी लगाउँछौँ PMT into FBI FAI percent number of year। अनि यो 6 सालसम्म किनभने त्यो ब्याज लिन्छ कि 6 सालको पनि इन्ट्रेस्ट लाग्छ, त्यही भएर हामी यहाँ लेख्न सक्छौँ 1 प्लस I. अब यहाँ हाम्रो पिएमटीको भ्यालु छँदैछ 1,25,000 इन्टु यो हाम्रो एफबिआइएफए यानि कि एफबिआइएफएआई 12, नम्बर हामी 5 नै राख्छौँ त 5 नै राख्छौँ, अनि 1 प्लस I भनाइको अर्थ 1 प्लस 0.12 यति राख्छौँ होइन। यता मिस्टेक भयो कि यहाँ हाम्रो कति हुन्छ त? तपाईँहरू बुझ्नुभयो होला सायद। वान प्लस आईको भ्यालु 0.12, यही नै हो। अब यति हामी गऱ्यौँ भने यहाँ 1,25,000 इन्टु, अब यसको हामी भ्यालु हेर्छौँ कि फाइनान्स टेबलमा गएर 12को 5मा हामी हेऱ्यौँ भने 12को 5मा 6.3528 छ होइन, 6.3528 अनि इन्टु यो जोड्यो भने 1.12 नै हुन्छ। अब यो सबै हामी मल्टिप्लाई गर्छौँ भने मल्टिप्लाई गरेपछि हाम्रो एन्सर कति आउँछ त, त्यो हामी गर्छौँ होइन। अब हामी मल्टिप्लाई गऱ्यौँ भने कति हुन्छ? मल्टिप्लाई गर्नु तपाईँहरू त। मल्टिप्लाई गरेपछि यहाँ हाम्रो भ्यालु आउँछ 8 लाख समथिङ आउँछ कि, तपाईँहरू नै गर्नुहोस्। ल, अब हामी यसलाई यो गर्छौँ होइन। जस्तो यहाँ कति छ त यो 1,25,000 इन्टु 6.3528 इन्टु 1.12, यो हामी गऱ्यो भने यहाँ हाम्रो कति आयो त? 8,89,000, 8,89,392 होइन, 8,89,392। यो चाहिँ फाइभ इयरको के भयो त? यति हाम्रो आयो होइन। अब उसले के भनिरहेको छ क्वेसनमा नै कि लास्ट डिपोजिट कति गर्छ त? त्यहाँ अब लेख्नुपर्छ now last deposit will be कति गर्छ त? That is हाम्रो 10 लाख रुपियाँबाट के गर्ने त? यो 5 सालमा यति रुपियाँ एमाउन्ट गरिरहेछ भने 5 सालमा कति गरिरहेछ? 88 होइन, अनि 93 अनि 92। यो हामी घटायो भने जुन हाम्रो एन्सर आउँछ त्यो आइहाल्छ कति? 10 लाख रुपियाँ यहाँ छ। घटायो भने हाम्रो एन्सर आउँछ एक होइन, यति आउँछ एन्सर। यति बुझ्नु न तपाईँहरू। 7.99 छ भने यसलाई हामी 8 लेख्न सक्छौँ। यानि कि हाम्रो 1,10,608 रुपियाँ यानि कि लास्ट डिपोजिट नै गर्छ। अनि ठिक नै छ, किनभने पहिला उसले 1,25,000 तिरिरहेको थियो प्रत्येक साल। अब लास्ट डिपोजिट गर्नको लागि जब 5 सालमा यति रुपियाँ मतलब जम्मा गरिदियो ब्याङ्कमा, जम्मा त गर्नु छ 10 लाख, त लास्ट डिपोजिट गएर 1,25,000 थोरै दिन्छ, 1,25,000भन्दा कम नै दिन्छ। त हाम्रो यहाँ कति छ त? 10 लाख माइनस 8,89,392 हो, यो 92 हो। यही हामी घटाएछौँ भने हाम्रो यहाँ यति आएछ। यो हाम्रो के भयो त? एन्सर भयो होइन। अनि त्यसपछि हामी के गर्छौँ त? यो ठिक छ के, यस्तै नै हुन्छ। यहाँ आरएस 1,10,608 रुपियाँ, यो हाम्रो के भयो त? एन्सर भयो। अब तपाईँहरू मलाई मतलब विश्वास छ कि तपाईँहरू बुझ्न सक्नु होला होइन। अब हाम्रो यति नै भयो होइन। अब नेक्स्ट क्वेसन हामी के गर्छौँ त? नेक्स्ट क्वेसन हाम्रो अघिल्को भिडियोमा आउँछ। यदि तपाईँहरूलाई राम्रो लागिरहेछ होइन, तपाईँहरू बुझ्न चाहिरहेको हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने नेक्स्ट भिडियोहरू पनि यही च्यानलमा आउँछ। हाम्रो च्यानलको नाम चाहिँ यही हो, सिपिएस हेल्पफुल क्लासेस होइन।